प्रस्तुत छ भाद्र महिनाको 22 गते आइतबारदेखि 28 गते शनिबारसम्मको साप्ताहिक राशिफल।
जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। नियमित जस्तै यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। विशेष गरेर भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि कुन दिनमा कुन दिशाको यात्रा पूर्ववत रूपमा तय गर्न सक्नुहुन्छ त शुभ दिशाको बारेमा चर्चा गर्नेछु। ग्रह परिवेश र तपाईँको राशिफल पनि दिनगत रूपमा चर्चा गर्नेछु। त्यसकारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ आजको प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट।
भाद्र महिनाको 22 गते आइतबारको दिनमा भद्रा दिउँसो 12:27 पूर्णिमा व्रत, खग्रास चन्द्रग्रहण, निजामती सेवा दिवस, प्रौष्टपदी श्राद्ध, इन्द्रदह स्नान र चेपाङ जातिको सोनाम पर्व समेत रहेको छ। 23 गते सोमबारको दिनमा सोह्र श्राद्ध सुरु, प्रतिपदा श्राद्ध, पुञ्चली भुजा, शिक्षा तथा साक्षरता दिवस समेत रहेको छ। 24 गते मङ्गलबारको दिनमा द्वितीय श्राद्ध रहेको छ। 25 गते बुधबारको दिनमा भद्रा बिहान 7:23 बेलुका 6:17 रहनेछ। तृतीय श्राद्ध, धनिष्ठा पञ्चक समाप्त हुन्छ बेलुका 7:38 जाँदा। 26 गते बिहिबारको दिनमा चतुर्थी श्राद्ध र इन्द्रध्वज पातन गर्ने दिन समेत रहेको छ। 27 गते शुक्रबारको दिनमा पञ्चमी श्राद्ध र षष्ठी श्राद्ध एकै दिनमा रहेको छ। 28 गते शनिबारको दिनमा भद्रा पूर्वाह्न 11:07 बेलुका 9:55 रहनेछ। सप्तमी श्राद्ध, त्रिपुष्कर पूर्वाह्न 11:07 दिउँसो 2:45 रहनेछ। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। भाद्र महिनाको 22 गते आइतबारको दिनमा दक्षिण दिशा शुभ रहेको छ। 23 गते सोमबारको दिनमा पश्चिम र दक्षिण दुवै दिशा शुभ रहेको छ। 24 गते मङ्गलबारको दिनमा वायव्य यानि कि पश्चिम उत्तरको दिशा शुभ रहेको छ। 25 गते बुधबारको दिनमा पश्चिम दिशा मात्र शुभ रहेको छ। 26 गते बिहिबारको दिनमा पूर्व र उत्तर दुवै दिशा शुभ रहेको छ। 27 गते शुक्रबारको दिनमा पूर्व र उत्तर दुवै दिशा शुभ रहेको छ भने 28 गते शनिबारको दिनमा दक्षिण दिशा मात्र शुभ रहेको छ। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ। चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबारदेखि सोमबार बेलुका 4:21 कुम्भ राशिमा रहनेछ। सोमबार बेलुका 4:21 पछाडि बुधबार बेलुका 7:38 मीन राशिमा रहनेछ। बुधबार बेलुका 7:38 पछाडि शुक्रबार बेलुका 10 बजेसम्म मेष राशिमा रहनेछ भने शुक्रबार बेलुका 10 बजे पछाडि वृष राशिमा रहनेछ। साथै यो सातामा मङ्गल ग्रहले पनि राशि परिवर्तन गर्नेछ, जसअनुसार 28 गते बेलुका 6:07 जाँदा मङ्गल ग्रह तुला राशिमा प्रवेश गर्नेछ।
अन्य ग्रह परिवेश यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त आउनु सब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम कष्ट गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। आत्मीय जनसँगको भेटले तपाईलाई खुसियाली छाउनेछ भने प्रेम प्रेमिका बीचको सम्बन्ध समेत घनिष्ठ बन्नेछ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको राशिबाट 12औं भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। खर्चको मात्रा एकाएक बढेर जानेछ। आफ्ना आफन्तजनसँग केही मनमुटाव बन्न सक्दछ। बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यो बेलामा टाढाको यात्रा, नवीन काम कार्यको आरम्भ, नवीन सम्झौता यो चिजहरूलाई रोकेर आफूले पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनलाई पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढाउनु राम्रो हुन्छ। त्यसो गर्नुभयो भने गरेका कामको सही रूपमा परिणाम समेत आउने सङ्केत देखिन्छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ।
महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। बोलीको सही रूपमा कदर हुनेछ। महत्त्वपूर्ण काम कार्यमा अपरिचित व्यक्तिको समेत साथ सहयोग तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्दै काम कार्यमा अगाडि बढ्न सकिने सङ्केत समेत देखिन्छ भने यो बेलामा प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्ने, नयाँ ठाउँको भ्रमण अवलोकन गर्न पाइने, रोकिएरहेका वित्तीय कारोबारले गति लिने र टाढाबाट खुसीको खबर समेत सुन्न पाइने सङ्केत समेत तपाईलाई देखिएको छ। त्यसकारणले कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने तपाईका लागि मिश्रित फलदायी समय रहनेछ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा केही ढिलै भए पनि सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। यो बेलामा धन सञ्चय गर्न पाइनेछ अनि सँगसँगै कुल कुटुम्बमा आफ्ना आफन्तजनको सहयोगमा थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन समेत सकिनेछ। त्यस्तै गरी धार्मिक क्रियाकलापमा सरिक हुन पाइनेछ र विशेष गरेर सामाजिक काम कार्यमा खट्ने खाले समय पनि रहेको छ। जे होस्, समय मिश्रित फलदायी समय छ भन्ने बित्तिकै तपाईँले अल्छीपना त्यागेर अलि जागरुकताका साथ अगाडि बढ्नुपर्ने सङ्केत देखिन्छ। समग्रतामा हेर्दा मेष राशि नियोजनका लागि आइतबार र सोमबार यो दुई दिन आर्थिक आगमनका दृष्टिले उन्नतिकारक समय रहेको छ। मङ्गलबार र बुधबार यो दुई दिन अलिक खर्चिलो रहेको छ। नवीन योजनालाई अगाडि नबढाउनु राम्रो हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिन मिश्रित फलदायी समय रहेको छ। तपाईँले आफ्ना नवीन काम कार्यहरू थाल्दा यही अनुरूप कार्य योजना बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट कर्मभावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कार्यसिद्धि, कर्मप्राप्ति भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन्। नवीन योजनाहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूले समेत गति लिनेछन्। मन त्यसै फुरुङ्ग बन्नेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्दै पार्टनरसिपमा नवीन योजनालाई समेत अगाडि बढाउने खाले समय रहेको छ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको राशिबाट लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ। त्यसका प्रभावले गर्नाले एकादशी सर्वलाभ भन्ने फल मिल्नेछ। तपाईँले गरेको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। भोलिकै भरमा काम कार्यहरू बन्नेछन्। श्रृङ्गारिक कृत्यमा ध्यान जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव थियो भने त्यो हटेर जान्छ र सम्बन्ध समेत निकट बन्ने अवस्था देखिन्छ। सँगसँगै यो बेलामा तपाईँको छोटो छरितो रमाइलो यात्रामा प्रियजनसँग भेट हुने खाले समय पनि रहेको छ। मिष्टान्न भोजन प्राप्तिको योग देखिन्छ। काम गरेर धेरै व्यक्तिलाई तपाईँले सन्तुष्ट बनाउन सक्नुहुनेछ। त्यसकारणले त्यही अनुरूप नवीन कृत्यका साथ अगाडि बढ्नु राम्रो हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट 12औं भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले द्वादशी केवलम क्षति भन्ने फल मिल्नेछ। धेरै परिश्रम, धेरै कष्ट गर्दाखेरिमा समेत न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला र यो बेलामा विशेष गरेर मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। पूर्व तयारी, पूर्व टिपोटका साथ काम कार्यलाई अगाडि बढाउन समेत आवश्यक देखिन्छ। आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने, आफू भने अरूका काम कार्यहरूमा खट्नु पर्ने हो कि भन्ने अवस्था समेत देखिन्छ। त्यसतर्फ समेत विशेष ध्यानमा राख्दै नवीन योजनालाई रोकेर तपाईँले नवीन खर्चको मात्रालाई रोकेर, फुर्मासे बानीलाई रोकेर तपाईँले नियमित क्रियाकलापमा नै समयलाई व्यतीत गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने राम्रो रहेको छ। गुमेको पदीय दायित्व पुनश्च प्राप्त हुनेछ। रोकिएका कामकाजहरूले क्रमशः गति लिँदै जानेछन्। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन्। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका समेत निर्वाह गर्न पाइनेछ र विशिष्ट व्यक्तिसँग सहकार्य गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा समेत बस्न सकिनेछ। विपरीत लिङ्गीको आकर्षण बन्ने खाले समय पनि रहेको छ। प्रेम प्रेमिकाको बीचमा केही मनमुटाव थियो भने त्यो पनि हटेर जान्छ र सम्बन्ध समेत निकट बन्ने अवस्था देखिन्छ। जे होस्, साताको अन्तिम दिन शुभकारक मान्नुपर्दछ।
यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईलाई विशेष गरेर आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ। बिहिबार र शुक्रबारको दिन अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला भने साताको अन्तिम दिन शनिबारको दिन पुनश्च सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। सँगसँगै यो बेलामा व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय पनि रहेको छ। अल्छीपना त्यागेर जागरुकताका साथ इमान्दारीपूर्वक अगाडि बढ्न भने आवश्यक देखिन्छ। गुरुजनको सरसल्लाह परामर्शमा अगाडि बढ्नुहोला। सद्विचारको उदय हुनेछ। सद्व्यक्तिसँग सङ्गत गर्ने खाले समय पनि रहेको छ। जे होस्, सकारात्मकता प्राप्ति हुने खाले समय रहेको छ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको राशिबाट कर्म भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले दशमे मनस्यप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्। बढेका इच्छा आकांक्षाहरूलाई समेत परिपूर्ति गर्दै अगाडि बढ्न सकिनेछ। अनि तपाईँका कार्यक्षेत्रमा केही खाले अदल बदल गर्नु छ भने यो बेलामा प्रयत्न गर्नुहोस्, तपाईँ सफल बन्न पनि सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय पनि रहेको छ। अनि प्रेम भाव पनि जागृति हुनेछ। ठुला व्यक्तिहरूको सङ्गत बन्ने खाले समय रहेको हुनाले पनि यो बेलामा तपाईँका कार्यक्षेत्रमा देखिएका समस्याहरूलाई सरलतापूर्वक तपाईँले सल्टाउँदै अगाडि बढ्न सक्नुहुनेछ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट 11औं भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख जति परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। सँगसँगै यो बेलामा नवीन प्रेम प्रस्तावको योग देखिन्छ। नवीन स्थानको गम्भीर अवलोकन भ्रमण गर्ने खाले समय रहेको छ भने व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले आफ्ना नयाँ कार्ययोजनाहरूलाई अगाडि बढाउने खाले समय पनि मान्न सकिन्छ। र विशेष गरेर यो बेलामा आर्थिक पक्षमा उन्नतिकारक समय देखिएको हुनाले तपाईँले नवीन लगानी गर्नु, सम्झौता गर्नु, नवीन क्षेत्रको प्रवेश गर्नु तपाईँका लागि लाभकारी रहन सक्दछ। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने अलि खर्चिलो रहेको छ। तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ काम कार्यमा अगाडि बढ्न पनि आवश्यक देखिन्छ। तपाईँले यो बेलामा मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। स्वास्थ्यको ख्याल गर्नुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ आफ्ना कार्ययोजनाहरूलाई अगाडि बढाउनुहोला र तपाईँले विशेष गरेर नयाँभन्दा पनि पहिला थालेका र अपुरा रहेका काम कार्यहरूमा नै जोड दिनु राम्रो हुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन मिश्रित फलदायी समय छ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोला। मङ्गलबार र बुधबार यो दुई दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। जिम्मेवारी लिनुहोला। बिहिबार र शुक्रबार यो दुई दिन आकस्मिक धनलाभको योग बन्नेछ। तपाईँलाई आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिन अलि खर्चिलो रहेको छ। अनावश्यक खर्चभारमा नियन्त्रण गर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन अलिक कमजोर छ।
तपाईको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। अलि अब्जसिलो समय पनि रहेको छ। स्वास्थ्यको ख्याल गर्नुहोला। मान्यजनसँग आफन्तजनसँग केही मनमुटाव बन्न सक्दछ। बोली वचन व्यवहारमा लचिलो बन्नुहोला र यो बेलामा नयाँ भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापमा जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुनेछ। र गोपनीयतालाई त समेत तपाईँले विशेष ध्यान दिनुहोला। गोपनीयता बाहिरिँदा विपक्षीले तपाईँलाई दुःख दिन सक्दछन्। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। अरू व्यक्तिको दुःखमा, अरू व्यक्तिको समस्यामा तपाईँले सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ। सद्विचारको उदय हुनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ समेत तपाईँको मन केन्द्रित रहनेछ। झुकाव बढ्ने खाले समय पनि रहेको छ। अनि आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय पनि रहेको छ। सामान्य शारीरिक आलस्यता भने पैदा हुन सक्दछ, त्यसलाई त्यागेर जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले दशमे मनस्यप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्। बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्दै अगाडि बढ्न पनि सकिनेछ। माङ्गलिक कृत्यमा सरिक हुने खाले समय पनि रहेको छ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरूलाई हटाएर नयाँ योजनाका साथ अगाडि बढ्न पनि सकिनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूले गति लिनेछन् भने तपाईँले काम गरेर देखाउने खाले समय पनि मान्न सकिन्छ। जे होस्, समय विशेष शुभकारक रहेको हुनाले तपाईँले यो अवधिमा बिहिबार र शुक्रबारको दिनमा कुनै पनि खाले नवीन अवसर प्राप्त भयो भने त्यसलाई ग्रहण गर्नु राम्रो हुनेछ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले एकादशी सर्वलाभ भन्ने फल मिल्नेछ। जति दुःख जति परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्नेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिनेछ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइनेछ। प्रेम भाव जागृति हुनेछ र यो बेलामा विशेष गरेर आकस्मिक धनलाभ र गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने जस्ता शुभ सङ्केतहरू पनि देखिन्छन्। पाएको मौकालाई ग्रहण गर्नुहोला। आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ। यो बेला तपाईँका लागि जस मिल्ने खाले समय रहेको छ। समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन अलि कमजोर छ। अलि संयमतापूर्वक आफ्ना योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। मङ्गलबार र बुधबार यो दुई दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा केही ढिलै भए पनि सकारात्मक परिणाम हात लाग्नेछ। बिहिबार र शुक्रबार यो दुई दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, नेतृत्वगणको साथ सहयोग तपाईँले प्राप्त गर्नुहुनेछ। आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्ध अति निकट बन्नेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सरिक हुन पाइनेछ। कामको सिलसिलामा समेत छोटो चरितो रमाइलो यात्रामा निस्कन पाइनेछ। यो बेलामा आँटा ताकेका काम कार्यहरू पुग्ने भएको हुनाले नवीन योजनालाई अगाडि बढाउनु, नवीन सम्झौता गर्नु तपाईँका लागि लाभकारी बन्न सक्दछ। सँगसँगै मङ्गलबार र बुधबार यो दुई दिन भने अलिक कमजोर मान्नुपर्दछ। तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। तपाईँले गरेको दुःखको, तपाईँले गरेको परिश्रमको जस अरू व्यक्तिले नै लिइदिनेछन्। गोपनीयता बारिँदा विपक्षीले दुःख दिन सक्दछन्। स्वास्थ्य पनि केही कमजोर बन्ने र अब्जसिलो समय रहेको हुनाले यो बेलामा तपाईँले टाढाको यात्रा, नवीन काम कार्यको आरम्भ, नवीन क्षेत्रको प्रवेश, यो चिजहरूलाई रोकेर आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। धैर्यतापूर्वक आफ्नो कार्ययोजनालाई पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढाउनु र मान्यजनको सरसल्लाहमा अगाडि बढ्नु राम्रो हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। तपाईले गरेको दुःखको परिश्रमको ढिलै भए पनि सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। सद्विचारको उदय हुनेछ, सद्व्यक्तिसँग सङ्गत बन्नेछ। अरू व्यक्तिको समस्यामा तपाईले सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ। कल्याणकारी काम कार्यमा सरिक हुन पाइनेछ भने धर्म दर्शन अध्यात्मतर्फ झुकाव बन्ने खाले समय पनि रहेको छ। त्यति नै हो, तपाईले यो बेलामा अल्छीपना त्याग्नुहोला र अरू व्यक्तिको लैलै उक्साटमा लागेर नियमित आफ्ना काम कार्यहरूलाई छाडेर अरू काम कार्यहरूमा भने नलाग्नुहोला। मान्यजनको सरसल्लाहमा अगाडि बढ्नु राम्रो हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह पुगे सँगसँगै कार्यक्षेत्रमा देखिएका अन्यलता समस्याहरूलाई हटाएर नयाँ योजनालाई अगाडि बढाउन सक्नुहुनेछ। सँगसँगै ठूला व्यक्तिसँग तपाईको सहकार्य गर्न पाइने, ठूला व्यक्तिसँग सङ्गत बन्ने, ठूला व्यक्तिसँग पार्टनरसिपमा कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने यो अवधिमा तपाईको पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। पद पदवी प्राप्तिको योग एकदमै बलियो देखिएको छ। यो बेलामा तपाईले जति पनि काम कार्यहरू थाल्नुहुन्छ त्यसबाट पछिसम्म आफ्नो पक्षमा ज्यादा लाभ समेत उठाउन सक्नुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाई सिंह राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। मङ्गलबार र बुधबार यो दुई दिन अलिक कमजोर रहेको छ। हतार गरेर नवीन कदमलाई अगाडि नबढाउनुहोला। आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन क्रमशः सुधारोन्मुख समय रहेको छ। विशेष गरेर अल्छीपना त्यागेर अगाडि बढ्नु राम्रो हुन्छ भने साताको अन्तिम दिन शनिबारको दिन पुनश्च सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुने जनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धन आर्जन गर्ने खाले समय रहेको छ। तपाईको श्रम गर्ने कलाको चौतर्फी तारिफ हुनेछ। शत्रु पक्षहरू कमजोर रहनेछन्। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। मानसिक क्षमताको कदर हुनेछ र यो बेलामा विशेष गरेर तपाईले आर्थिक पक्षमा फड्को मार्न सक्नुहुनेछ, तर स्वास्थ्य भने कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। मङ्गलबार र बुधबार यो दुई दिन तपाईको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह पुगे सँगसँगै सप्तमी राजा सम्मानम भन्ने फल मिल्नेछ। ठूला व्यक्तिसँग सङ्गत बन्नेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिनेछ। मान इज्जत पद पदवी प्राप्तिको योग देखिन्छ भने यो बेलामा रोकिएर रहेका काम कार्यहरूले समेत क्रमशः गति लिनेछन्। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। आँटे ताकेका काम कार्यहरूमा अपरिचित व्यक्तिको समेत साथ सहयोग पाइनेछ। समय तपाईँका लागि लाभकारी रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। नवीन योजनालाई अगाडि बढाउनु राम्रो हुनेछ। बिहिबार र शुक्रबार यो दुई दिन भने अलि कमजोर छ। तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह पुगे सँगसँगै धेरै मेहनत गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। तपाईँले गरेको श्रममा अरू व्यक्तिले लाभ उठाउन सक्दछन्, ध्यान दिनुहोला। अनि विपक्षीहरूले समेत अलि दुःख दिने खाले समय रहेको छ। त्यसकारणले संयमतापूर्वक पूर्व तयारी पूर्व टिपोट गरेर मात्र आफ्ना काम कार्यलाई अगाडि बढाउन आवश्यक देखिन्छ। स्वास्थ्यको ख्याल गर्नुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला र यो बेलामा तपाईँले विशेष गरेर हतारमा निर्णय नलिनुहोला। अरू व्यक्तिले उक्साए भन्दैमा अरू व्यक्तिको लय लयमा लागेर तपाईँले छिट्टो निर्णय गर्दाखेरिमा आफूलाई नोक्सानी हुने सङ्केत देखिन्छ। त्यसकारणले सोचेर विचार गरेर मान्यजन अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र निर्णय गर्नुहोला। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट नवम भाव यानि कि भाग्यभावमा चन्द्रमा पुग्छ। सँगसँगै भाग्योदयको सम्भावना देखिन्छ। रोकिएका काम कार्यहरूले गति लिनेछन्। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध क्रमशः घनिष्ठ बन्दै जानेछ। बोलीको कदर हुँदै जानेछ भने धार्मिक क्रियाकलापमा अनि तपाईँले सामाजिक काम कार्यमा समय बिताउने खाले समय पनि रहेको छ। धर्म दर्शन अध्यात्मतर्फ झुकाव बढ्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत क्रमशः घनिष्ठता आउनेछ। अनि यो बेलामा आँटे ताकेका काम कार्यहरू के ढिलै भए पनि सकारात्मक परिणाम दिने खाले हुनेछन् भने तपाईँको चौतर्फी तारिफ हुने खाले समय पनि रहेको छ। जे होस्, तपाईँले थालेका काम कार्यहरूमा धेरै व्यक्तिको साथ समर्थन मिल्नेछ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन स्वास्थ्यको ख्याल गर्नुभयो भने आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ। मङ्गलबार र बुधबार यो दुई दिन चौतर्फी विकासको समय रहेको छ। नवीन योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन अलिक कमजोर छ। नवीन योजनालाई रोकेर नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला भने साताको अन्तिम दिन शनिबारको दिन पुनश्च क्रमशः सुधार उन्मुख रहनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, पारिवारिक सद्भाव कायम रहनेछ, मिष्टान्न भोजन प्राप्तिको योग देखिन्छ, बौद्धिक कलाको प्रशंसा हुनेछ भने विशेष गरेर शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। लामो समयदेखि नबुझेका कुराहरूलाई बुझ्न सकिनेछ भने भ्रमणका क्रममा समेत घुमफिरका क्रममा समेत नयाँ चिज नयाँ वस्तुको ज्ञान पाइनेछ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह पुगे सँगसँगै षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। दुःख परिश्रम कष्ट गरेर धनार्जन गर्ने खाले समय रहेको छ। तपाईँको जे होस् श्रमको सही रूपमा मूल्याङ्कन पाइनेछ अनि प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ र शत्रुपक्षहरू कमजोर बन्दाखेरिमा आफ्ना कामकार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सक्नुहुनेछ। अनि यो बेलामा टाढाबाट खुसीको खबर समेत सुन्न पाइनेछ। तर यतिका कुराहरू हुँदाहुँदै पनि सामान्य स्वास्थ्य भने केही कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। कामको धेरै व्यस्तताका कारणले गर्नाले खानपिनको तालमेल मिल्ने छैन। बिहिबार र शुक्रबार यो दुई दिन भने सर्वप्रकारले शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिन्छ भने प्रियजनसँगको रमाइलो भेटघाट घुमफिरको वातावरण समेत बन्नेछ। आफ्ना इच्छा शक्तिहरू परिपूर्ति हुनेछन्। नयाँ ठाउँको भ्रमण अवलोकन गर्न पाइनेछ। स्वास्थ्य सामान्य भन्दा काम कार्यमा एकलौटी रूपमा अलि तपाईँ जागरिकताका साथ अगाडि बढ्न पनि सक्नुहुनेछ। सँगसँगै यो बेलामा सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका काम कार्यहरू पनि बन्नेछन्। आकर्षण शक्ति बढेर जानेछ। त्यस्तै गरी महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय पनि रहेको छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने अलिक कमजोर रहेको छ। धेरै मिहिनेत गर्दाखेरिमा समेत न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान पुर्याउनुहोला। गोपनीयता बाहिरिँदा विपक्षीहरूले केही दुःख दिन सक्दछन्। गोपनीयतामा विशेष ध्यान दिनुहोला र यो बेलामा विशेष गरेर तपाईँले काम गर्न नछाड्नुहोस्। अरू व्यक्तिले के भन्छन्, अरू व्यक्तिले के गर्छन् त्यसतर्फ चासो नदिनुहोस्। तपाईँको आलोचना गर्ने व्यक्तिहरू अलि सक्रिय रूपमा अगाडि बढ्ने खाले समय पनि रहेको छ भने तपाईँ अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा खर्चको मात्रा एक्कासी बढेर जान सक्दछ। फुर्मासे बानीलाई समेत नियन्त्रण गर्न आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। मङ्गलबार र बुधबार यो दुई दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ। बिहिबार र शुक्रबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। नवीन योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ भने साताको अन्तिम दिन शनिबारको दिन कमजोर छ। हतार नगर्नुहोस्। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुनेछ। तपाईँले यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। साताको सुरुवाती चरण कमजोर छ। आइतबार र सोमबार यो दुई दिन चतुर्थ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य कमजोर रहनेछ। अब्जसिलो समय छ। तपाईँले सामान्य कुरामा पनि विवाद सिर्जना गर्ने खाले समय रहेको छ।
विवाद सिर्जना हुनेछ। अनि बोलीकै भरमा तपाईँको विवादित कृत्यहरू आरम्भ हुने, सामान्य विवादले उग्र रूप लिने र मान्यजनसँग केही मनमुटाव पनि हुन सक्दछ, आफ्ना आफन्तजनसँग केही मनमुटाव हुन सक्दछ। बोलीमा नियन्त्रण गर्नुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्नुहोला। नवीन काम कार्यहरू अत्यावश्यक छन्, थाल्नु नै पर्ने छ भने मातृपक्षको सरसल्लाह परामर्श लिएर आमालाई सम्झिएर अगाडि बढ्नु राम्रो हुनेछ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह पुगे सँगसँगै पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। धर्म दर्शन अध्यात्ममा झुकाव रहने खाले समय पनि रहेको छ। पारिवारिक सद्भाव कायम रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ भने यो बेलामा शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्गका लागि विशेष उन्नतिकारक समय मान्नुपर्दछ। जस मिल्ने खाले समय रहेको छ। सँगसँगै नोकरीमा लाग्ने व्यक्तिहरूले समेत जस पाइनेछ। नवीन योजना अगाडि बढाउँदा धेरै व्यक्तिहरूको साथ समर्थन पाइनेछ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरेर धनार्जन गर्ने खाले समय रहेको छ। तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ भने मान्यजनसँगको सम्बन्ध समेत घनिष्ठ बन्दै जानेछ। त्यस्तै गरी यो बेलामा आर्थिक पक्षमा विशेष फड्को मार्न सकिनेछ। गरेको लगानी, गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सकिनेछ। तर यति हुँदाहुँदै पनि सामान्य स्वास्थ्य भने कमजोर बन्न सक्दछ। आहार व्यवहारमा ध्यान दिनुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्नुहोला। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने तपाईँका लागि सकारात्मक रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, नेतृत्वगणको साथ सहयोग पाउनुहुनेछ। आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। नवीन प्रेम प्रस्तावको योग समेत यो बेलामा देखिएको छ भने टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। श्रृङ्गारिक कृत्यमा ध्यान जानेछ। विलासिताका सरसामग्रीहरू समेत खरिद गरिनेछ। उपहार आदि मिल्नेछ। जताबाट पनि खुसीको खबर सुन्न पाइनेछ। मन त्यसै त्यसै रमाउनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशिजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन कमजोर छ। हतार गरेर नवीन कदमलाई अगाडि नबढाउनुहोला। मङ्गलबार र बुधबार यो दुई दिन क्रमशः सुधारोन्मुख रहनेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। बिहिबार र शुक्रबार यो दुई दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने अकस्मात तपाईँले प्रगति गर्न सक्नुहुनेछ। साताको अन्तिम दिन शनिबारको दिन पुनश्च सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। श्रम गर्ने इच्छा शक्ति बढ्नेछ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध समेत घनिष्ठ बन्नेछ। पार्टनरसिपमा विशेष गरेर नवीन अवसर प्राप्त भयो भने त्यसलाई सामान्य बुझेर अगाडि बढ्नु लाभकारी नै बन्न सक्दछ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्न सक्दछ। तपाईँले आहार विहारमा ध्यान दिनुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। सँगसँगै यो बेलामा तपाईँले सोचेर मात्र निर्णय लिनुहोला। हतारमा गरेको निर्णयबाट पछि गएर पछुताउनु पर्न सक्दछ अनि आफ्ना आफन्तसँग विवाद बन्न सक्दछ अनि अन्तिम समयमा आएर काम कार्यहरू समेत बिग्रन सक्दछन्। एकदमै संयम सजग भएर अगाडि बढ्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै धेरै व्यक्तिको मन मस्तिष्कमा समेत बस्न सक्नुहुनेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ अनि यो बेलामा कल्याणकारी काम कार्यमा समेत सरिक हुन पाइनेछ। तपाईँलाई धेरै व्यक्तिको साथ समर्थन मिल्नेछ। सोचेर निर्णय लिँदा सही बाटोमा अगाडि बढ्न सकिनेछ। अनि यो बेलामा विशेष गरेर तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूले समेत सेवाग्राहीलाई चित्त बुझाएर नवीन योजनालाई अगाडि बढाउने खाले समय पनि रहेको छ। समय सकारात्मक छ, पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिदेखि पञ्चम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिजको सिर्जना गर्न सकिनेछ भने खोजमूलक अध्ययन रहने खाले समय पनि रहेको छ। शत्रु पक्षहरू कमजोर बन्नेछन्, आफूले नयाँ योजनालाई अगाडि बढाउन सकिनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ भने श्रम गर्ने इच्छा शक्ति समेत बढ्नेछ। तर यति कुराहरू हुँदाहुँदै पनि आर्थिक पक्षमा उन्नतिकारक समय रहँदा रहँदै पनि धेरै कामको व्यस्तताका कारणले खानपानको तालमेल नमिलेर स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ, त्यसतर्फ पनि ध्यान दिनुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ धनुराशि हुने जनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय छ। साथीभाइको सरसल्लाहमा अगाडि बढ्नुहोला। मङ्गलबार र बुधबार दुई दिन कमजोर छ, नवीन योजनालाई अगाडि नबढाउनुहोला। बिहिबार र शुक्रबार यो दुई दिन पुनश्च सकारात्मक रहेको छ। परिवारजनको सरसल्लाह परामर्शमा अगाडि बढ्दा सफल भइनेछ भने साताको अन्तिम दिन शनिबारको दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने उन्नतिकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट द्वितीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। कुल कुटुम्ब आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। बोलीमा मिठासपन आउनेछ र यो बेलामा गरेको सञ्चयले पछि तपाईलाई जरुरत परेको बेलामा साथ सहयोग पनि पाइनेछ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य शारीरिक आलस्यता र अल्छीपना पनि हाबी हुन सक्दछ। त्यसलाई त्यागेर अगाडि बढ्न सक्नुभयो भने विशेष तपाईँका लागि उन्नतिकारक समय बन्न सक्दछ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको राशिबाट तृतीय भावमा पुगेको चन्द्रमा ग्रहले आत्मबल आत्मविश्वासमा बढोत्तरी गर्नेछ। आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ नै रहनेछ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँग रमाइलो घुमफिर अथवा भेटघाटमा समेत मस्त रमाउन पाउनुहुनेछ। नवीन मित्र बनाउने खाले समय पनि रहेको छ। पार्टनरसिपमा थालेको काम कार्यबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्नेछ अनि व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत उन्नतिकारक समय रहेको छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट चतुर्थ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफल मान्ने चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। यो बेलामा तपाईँले हचुवाको भरमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्ने अवस्था आउन सक्दछ। त्यसकारणले अरू व्यक्तिको लै लै उक्साहटमा लागेर नवीन निर्णय अथवा नवीन कदम अगाडि नचाल्नु नै उपयुक्त हुन्छ। आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने सकारात्मक छ। तपाईँको राशिबाट पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। विशेष गरेर यो बेलामा पारिवारिक सद्भाव कायम रहने, परिवारजनको सरसल्लाह परामर्शमा थालेका काम कार्यहरूले पछिसम्म लाभ उठाउन सकिने अनि बौद्धिक कलाको प्रशंसा हुने, शृङ्गारिक कृत्यमा ध्यान जाने, शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय र खोजमूलक अध्ययन रहने खाले समय पनि रहेको छ। तपाईँको काम कलाको चौतर्फी तारिफ रहनेछ। गरेको काम कार्यबाट धेरै व्यक्तिहरू प्रभावित पनि बन्नेछन्। समय सकारात्मक छ। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर निराश नबन्नुहोस्। निरन्तर लाग्दा केही ढिलै भए पनि सकारात्मक परिणाम हात लाग्नेछ। मङ्गलबार र बुधबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय छ। नवीन योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन कमजोर छ। हतार गरेर नवीन निर्णय नलिनु उपयुक्त हुन्छ भने साताको अन्तिम दिन शनिबारको दिन पुनश्च सकारात्मक समयको आगमन हुनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्नेछ, यश बढ्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। धेरै व्यक्तिमाझ आफ्नो प्रभुत्व फैलाउन सकिनेछ। विपरीत लिङ्गीको साथ सहयोग तपाईलाई प्राप्त हुनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै त्यसलाई सम्पन्न गर्दै अगाडि बढ्ने खाले समय रहेको छ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईको राशिबाट द्वितीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्न मन लाग्नेछ, त्यसबाट पछिसम्म लाभ पनि उठाउन सक्नुहुनेछ। र यो बेलामा विशेष गरेर अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा फाइदा उठाउन सकिने, कुल कुटुम्ब आफ्ना आफन्तजनसँगको सल्लाहमा अगाडि बढ्दा लाभ लिन सकिने र बोलीको प्रभाव रहने खाले समय पनि रहेको छ। तर तपाईले भोलि गर्छु भनेर काम साच्नुभयो भने पछि गएर पछुताउनु पर्न सक्दछ। अलि जागरिलो बनेर अलि जागरुकताका साथ नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुनेछ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईको राशिबाट तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। तपाईले गरेको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध समेत घनिष्ठ बन्दै जानेछ। अनि तपाईको नाम स्थापित रहने खाले समय छ, नाम कमाउने खाले समय पनि रहेको छ भने व्यावसायिक सेक्टरमा लाग्ने व्यक्तिहरूले मनज्ञ नाफा समेत कमाउन पाउनुहुनेछ। यो बेलामा थोरै गर्दा पनि अधिक मिल्ने समय रहेको हुनाले अल्छी गरेर नबस्नुहोस्। नयाँ योजनालाई अगाडि बढाउँदा त्यसबाट मनज्ञ नाफा कमाउन सक्नुहुनेछ र नयाँ मित्र बनाउन पाइने, टाढाबाट खुसीको खबर सुन्न पाइने र नयाँ ठाउँको गम्भीर अवलोकन भ्रमणमा समेत निस्कन पाइने खाले समय रहेको छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने कमजोर छ। तपाईको राशिबाट चतुर्थ भावमा पुग्ने चन्द्रमा ग्रहका प्रभावले गर्नाले चिन्ता बढाउनेछ। गरेको काम कार्यबाट जस मिल्ने छैन। आफ्ना आफन्तजनसँग नै केही मनमुटाव बन्न सक्दछ र प्रेमी प्रेमिका बीचको सम्बन्धमा समेत कटुपन आउनेछ, विवादित बन्न सक्दछ। एकदमै ध्यान दिनुहोला। तर तपाईँ कामको सिलसिलामा घरभन्दा टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने तपाईँका लागि भने नवीन अवसर प्राप्तिको योग, हाकिम वर्गको जस पाइने खाले समय पनि रहेको छ। तर शारीरिक आलस्यता भने कायमै रहन सक्दछ। स्वास्थ्यको ख्याल गर्नुहोस्। अत्यावश्यक काम कार्यहरू छन्, अगाडि बढ्नु नै पर्नेछ भने आमालाई सम्झिएर अथवा मातृपक्षको सरसल्लाह लिएर मात्र अगाडि बढ्नु राम्रो हुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन चौतर्फी विकासको समय रहेको छ। नवीन योजनालाई अगाडि बढाउनुहोला। मङ्गलबार र बुधबार यो दुई दिन मिश्रित फलदायी समय रहेको छ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। बिहिबार र शुक्रबार यो दुई दिन पुनश्च सकारात्मक समय छ। नवीन योजनालाई अगाडि बढाउनुहोला भने साताको अन्तिम दिन शनिबारको दिन तपाईँका लागि कमजोर छ। नवीन योजनालाई अगाडि नबढाउनुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट 12औं भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले द्वादशै केवलम क्षति भन्ने फल मिल्नेछ। धेरै मिहिनेत गर्दा न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ भने खर्चको मात्रा एकाएक बढेर जानेछ। अरू व्यक्तिको लै लै उक्साटमा लाग्दा नकारात्मक काम कार्यमा पो संलग्न भइन्छ कि भन्ने सङ्केत छ। त्यसतर्फ समेत विशेष ध्यान दिनुहोला। आफ्ना जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह आउनेछ, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्नेछ, यश बढ्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। तपाईको बोल्ने कलाको चौतर्फी तारिफ समेत हुनेछ। सँगसँगै विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिनेछ।
प्रेम भाव जागृत रहने खाले समय पनि रहेको छ। तपाईको साथ समर्थनमा धेरै व्यक्तिहरू उत्रनेछन्, त्यसकारणले आफ्ना योजनाहरूलाई अरू व्यक्तिमाझ पनि बताउँदै अगाडि बढ्नुभयो भने अपरिचित व्यक्तिको समेत सहयोगले अगाडि बढ्ने खाले समय रहेको छ। बिहिबार र शुक्रबार यो दुई दिन मिश्रित फलदायी समय रहेको छ। अल्छीपनाले पाएको मौका पनि गुम्छ कि भन्ने सम्भावना छ, त्यसकारणले अल्छीपना त्यागेर अलि जागरुकताका साथ अगाडि बढ्नुहोस्। कुल कुटुम्बमा आफ्ना आफन्तजनको साथ सहयोग पाइनेछ। सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा समेत बस्न पाउनुहुनेछ। धार्मिक आस्था जागृति हुनेछ। अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। यो बेलामा धैर्यता आवश्यक देखिन्छ भने निरन्तरता समेत उत्तिकै रूपमा आवश्यक देखिन्छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा केही ढिलै भए पनि सकारात्मक परिणाम मिल्ने खाले समय मान्न सकिन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईको राशिबाट तृतीय भाव यानि कि पराक्रम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सकिनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट पछिसम्म आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सक्नुहुनेछ। बोलीको प्रभाव रहनेछ र साथीभाइसँगको सम्बन्ध समेत घनिष्ठ बन्नेछ। तपाईले विशेष गरी यो बेलामा नवीन मित्र पनि बनाउन पाउनुहुनेछ। सौदर्ग व्यक्तिहरूसँग रमाइलो वातावरणमा भिज्ने खाले समय पनि रहेको छ। कृषि क्षेत्र, पशुपालनबाट समेत मनज्ञ नाफा कमाउन सकिनेछ अनि शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि समेत उन्नतिकारक समय मान्न सकिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारलाई नियन्त्रण गर्नुहोला। मङ्गलबार र बुधबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। नवीन योजनालाई अगाडि बढाउनुहोला। बिहिबार र शुक्रबार यो दुई दिन मिश्रित फलदायी समय रहेको छ। तत्काल प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्, निरन्तर लाग्नु आवश्यक देखिन्छ भने साताको अन्तिम दिन शनिबारको दिन पुनश्च सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार, हामीलाई माया गर्दै गर्नुहोस्।